हो, मान्छे धेरै भयो, छोपिसकेको पो रहेछ नि।
अनि त्यो हामीले हतार हतार भेन्टिलेटरमा लाने, तल लाने, बुझाउने गर्दाखेरि चाहिँ त्यो बाँच्थ्यो। यिनीहरूले अब भन्दै नभने घरमै बसेर सुतिरह, कमसेकम अक्सिजनको मात्रा 30मा झरिसकेपछि हस्पिटल जाँदा हुन्छ भने।
दर्शकबिन, विशेष गरेर आज चाहिँ ताप्लेजुङमा आज कोरोनाको कारणले ज्यान गुमाउनेको सङ्ख्या 4 जना पुगेको छ। आज को जुन चाहिँ कोरोनाको कारण ज्यान गुमाउने प्रेम हङ्गाम लिम्बू हुनुहुन्छ। उहाँ मिरिङदेन गाउँपालिका उहाँको स्थायी बसोबास र अहिले ताप्लेजुङ बजारमा कपडा व्यवसाय गरेर आउनुभएको थियो। उहाँ केही दिन 4 दिन अगावै चाहिँ उहाँलाई रोगले च्यापेको थियो। आज सिकिस्त बिरामी पर्नुभएको थियो। केही छिनमै उहाँको मृत्यु भएको छ। आज उहाँलाई ताप्लेजुङको यो माथि च्यान्डाडामा ल्याएर उहाँको दाह संस्कार गरिँदैछ। यो पर तपाईँहरूले जुन एम्बुलेन्स देखिराख्नु भएको छ, मृत शरीर त्यहाँ छ र हाम्रो जुन चाहिँ सेतो ड्रेसमा उहाँहरू सद्गतको लागि तयारी हुनुहुन्छ। तपाईँहरूले यो दृश्यमा देखिराख्नु भएको छ। विशेष गरेर आज धेरै मलामी पनि आउनु नमिल्ने, धेरै टाढा टाढाबाट यहाँ आउनु भएको छ उहाँहरू। ए जेसिबी नै पो तल झरेछ नि।
जेसिबी।
ए
PCR check गरेको हो ल।
हजुर, PCR होइन, बिहानै निकालेर हेर्दा नि स्वाब त बिहान। के हो कराएको?
गणेश दाइलाई
कहाँ गराएको अहिले?
लिएर गएँ।
को हो? कस्तो छ मान्छे?
त्यो यसो एम्बुलेन्समा हेरेँ, त्यहाँ अगाडि राखेको थिएँ, साह्रो त्यस ठिकै जस्तो लाग्यो।
गणेश दाई पनि बिरामी होइन भनेपछि अहिले।
बिरामी के भन्छ, के भन्नु खोज्यो अब?
कुमार श्रेष्ठ हाम्रो चन्द्र महाजन भने तल।
कुदाउने चन्द्र, पछाडि समाउने कुमार। बिहान अनि एम्बुलेन्स लाने आउने नमाने गरे, लाने नमाने गरे, अनि के गर्नु?
बिहान हस्पिटल हस्पिटल लाँदा आउनु मानेन नि त एम्बुलेन्स।
छिमेकी त्यस्तो छ, लाने।
को चाहिँ आउनुमा ए ऊ एम्बुलेन्स पनि मानेन अरे होइन?
एम्बुलेन्स मानेन क्या बिहान।
अँ अरे एम्बुलेन्स जानै मानेन अरे नि त। अहिले यो जुन ट्र्याक्टरले उसले युज गरेको कपडाहरू झारिरहेछ।
त्यही बनायो चन्द्र पोखरेल अस्ति थियो, राजीनामा दियो नि त। अघि आज अशोक प्रसाद ल्याउँदै थियो, आज अशोक प्रसाद ल्याउनुभन्दा अगाडि नै राजीनामा दियो। फेरि अहिले
छैन चन्द्रको कोसँग छ? सोलुङ त गयो। होइन, त्यो अघि बिहान मोटरसाइकलमा दुईजना लिएर जाने मान्छे चाहियो क्या, यहाँ बोक्ने मान्छे नै भएन नि।
चन्द्र महाजन चाहिँ कुमार श्रेष्ठ हो,
कुमार भनेको के
त्यो यतापट्टिको रेडिमेड पस्छ।
चन्द्रसँग तपाईँको त्यो पनि अघि फेरि त्यो क्याम्पस एरिया त त्यो शङ्कास्पद सबैले शङ्का गरेर त्यो एरिया मात्रै त्यसलाई सिल गरेको भए पनि त्यहाँको मान्छे मास्क नलाइकन हिँडिरहेछ।
बोलेको मसँग पनि बोलेको त दाइ, त्यहाँ त त्यसो पिराएको थियो होइन, के भयो दाइ भन्ने त।
खै के हो चिनिया त अस्ति
होइन, राम्रै छ त्यो, राम्रै छ।
हजुर,
होइन, साथीहरूको बिरामी भयो भने खोल्छ नि भन्नु त, बिरामी अलिअलि ज्वरो आउँदा पनि खोल्छ नि।
अब तपाईँहरू छिमेकी ठिकै, अब त्यस्तो अप्ठ्यारो भने जानै पर्ने, यहाँ पाउँदैन।
होइन, त्यहाँ किनकि
उहाँ चाहिँ जुन आज मर्नुहुने प्रेम हङ्गाम लिम्बूको मम्मी हुनुहुन्छ, उहाँ भर्खरै आइपुग्नु भएको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, उहाँ गाउँबाट आउनु भएछ।
त्यो यो दिदीको उता उसको रहेछ।
होइन त्यो दिदी अलिक ऊ छ नि त, रोगले यस्तो दिनहरू पनि आयो। आफ्नै छोराको सद्गत, आफ्नै छोरा चाहिँ जुन मृत अवस्थामा चाहिँ छ, आफ्नै मम्मीले आफ्नो छोराको अनुहार हेर्न नपाइएको छ, जुन चाहिँ यो कोरोना महामारीले यो निम्त्याएको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, उहाँको मम्मी एकदमै धेरै रुइराख्नु भएको छ। तर अब छेउमा जान नमिल्ने कारणले उहाँलाई डाँडामा लगेको छ अहिले। विशेष गरेर उहाँको मम्मी गाउँबाट धेरै टाढो, यहाँबाट 3-4 घन्टा लाग्छ, अब हिँडेर त दिउँसोभर नै लाग्छ।